पछिल्लो समय केमा व्यस्त अहिले?
अहिले विशेष गरेर दुईवटा मुभी आउँदैछ। त्योभन्दा बिचबिचमा चाहिँ मैले म्युजिक भिडियो, त्यसै गरेर विदेश प्रोग्रामहरू भइरहेको छ। जस्तो अहिले नेपाली कलाकारहरू प्रायः जसो बाँच्ने आधार भनेको विदेश पनि छ अहिले, होइन? साङ्गीतिक कार्यक्रम, म्युजिक भिडियोहरू, फिल्म रिलिज, यसकै क्रममा म जाने गर्छु। र विशेष गरेर अहिले पछिल्लो समयमा चाहिँ म स्टेज कन्सर्टहरूको प्रोग्रामहरू लिएर गइरहेको छु।
हुनुहुन्छ। तपाईँको फर्स्ट ब्रेक, पहिलो मुभी चाहिँ कुन चाहिँ हो?
मेरो पहिलो चलचित्र भाइमारा हो, सायद 60-61 सालको फुच्चेको बेलामा। त्यो बेलामा मेरो धुन रेकर्डिङ स्टुडियोमा भरत बमजन, पूर्ण परियार, त्यसै गरेर चाहिँ हरिकृष्ण गौली यो समयमा बसिराखेको बेलामा म त्यतिखेर ECRFM चलाउँथेँ। बिचमा रोक्ने प्रयास गरेँ मैले, मेरो क्षेत्रबाट नगरेर मैले विदेश पनि जाउँ कि, यता गाह्रो भयो जिन्दगी जिउनको लागि भन्ने एउटा सोच भयो। फेरि मैले सोचेँ जिन्दगीमा कमाइ दमाई भन्दा पनि के गर्ने त अब, पैसो मात्रै भएर पनि के हुन्छ र, जिन्दगीमा नाम ठुलो कुरा हो भन्ने सोच भएर फेरि म रेडियोलाई छोडेर फिल्म, मोडलिङ यही क्षेत्रमा चाहिँ लागिरहेँ। एउटा मुभी हिट हुनलाई डाइरेक्टर क्याप्टनको रूपमा हेरिन्छ, तर अहिले भन्ने गरिन्छ नि, चेला राम्रो भयो भने गुरुको पनि नाम आउँछ कि, होइन? गुरु भन्दा पनि चेलै राम्रो हुनु पर्यो कि, मेन कुरा। गुरु त गुरु भइहाले, सिकाउँछन् हजारौँ, होइन? जस्तो फिल्म के अरे गीतकै कुरा गर्दा पनि चण्डी काफ्ले जुन हुनुहुन्छ, शिव परियार मेरो चेला, तर त्यहाँ दिनदिनै 100जना मान्छे जान्छन्, अरू खोइ त। एउटा सञ्चारकर्मी, होइन, पहिला पनि उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, विभिन्न बाध्यताको बावजुद विदेशिनु भयो, यो लाखौँ युवाहरू विदेशिएका छन्। र फेरि उहाँले त्यो समयमा कति गल्ती गर्नुभयो होला, के गर्नुभयो होला, विदेशका कुरा हुन्थे, होइन? तर जब आफू नेपालको निमित्त नेपालको माटोमा एउटा कलाकारिता के अरे पत्रकारिता गर्छु भनेर सोचले नेपालमा आएर सुरुवात गर्नुभयो। अब सुरुवातमा उहाँले प्रधानमन्त्रीसँग सिधा कुरा, होइन, फेरि जाउँ रवि काण्डैमा जाउँ, उसलाई जति भित्र राखेको थियो हिरासतमा त्योभन्दा डेन्जर अहिले कानुन लगाइरहेको छ, किनभने हरेक गर्दा उसलाई सोध्नुपर्ने, अदृश्य हतकडी गरेको छ।
दृश्य हतगढी
त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सत्य तथ्य बाहिर आइसकेपछि बोल्ने हो हामीले, होइन उसले गल्ती गरेकै होइन, उसले खत्तमै गरेको, अर्को जबसम्म अर्को मार्ने मान्छे भेटिँदैन तबसम्म हो कि भन्ने त मान्छेलाई हुन्छ नि त, शङ्का त हुन्छ नि।
बाहिर
तर हाम्रो धारणा चाहिँ के हो भने यस्तो राम्रो विचार भएको व्यक्तिले, यति राम्रो देशको लागि गर्ने मान्छेले होइन भन्ने भएर मान्छे त्यहाँ त्यति धेरै जम्मा भएको हो नि त। पछि गएर के भयो भने राजनीतिक मुसियो त्यहाँ एकदमै। नेपालमा जबसम्म म भन्छु, जबसम्म दिमागले काम नगर्ने नेताहरू, बुढेसकालका नेताहरू जबसम्म मर्दैनन्, जबसम्म उनीहरू चाहिँ रिटायर भएर बस्दैनन्, जब युवाले चलाउन के अरे चलाउँदैनन्, तबसम्म हाम्रो देश पक्कै पनि माइनसमै जान्छ है।
दर्शकवृन्द नमस्ते, काका काकी च्यानलको फ्रेस अपडेट। यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजन, यसै गरी profile television and news media एक मुष्ट तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हरिदासी र आजको फ्रेस अपडेटमा एकजना नयाँ अतिथि लिएर आएको छु। तपाईँले मन परेको मान्छे लिएर आएको छु दर्शकवृन्द आज, र उहाँ देशभन्दा पनि धेरै विदेशतिर आजभोलि धेरै लम्किरहनु भएको छ। उहाँ चर्चित नायक हुनुहुन्छ, नायक श्रीदेव भट्टराईको साथमा आज म छु र उहाँसँग म आज समसामयिक विषयमा, देशको अलिकति परिस्थितिको विषयमा पनि कुराकानी गर्नेछु र उहाँको कलाकारिताको विषयमा, उहाँको प्रगतिको विषयमा, उहाँ अन्य व्यक्तित्व विषयमा पनि म आज उहाँसँग कुराकानी गर्ने जमर्को गर्नेछु दर्शकवृन्द। र ढिला नगरिकन उहाँलाई पहिलोपटक म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम बिन्दास छ।
आराम हुनुहुन्छ नि? पछिल्लो समय केमा व्यस्त अहिले?
अहिले विशेष गरेर दुईवटा मुभी आउँदैछ। त्योभन्दा बिचबिचमा चाहिँ मैले म्युजिक भिडियो, त्यसै गरेर विदेश प्रोग्रामहरू भइरहेको छ।
विदेशमा एकदम गएको गइ हुनुहुन्छ होइन? के छ तपाईँ एकदम चाहिँ विदेशमा म देखिरहेको हुन्छु, मैले फोटोहरू हेरिरहेको हुन्छु मैले होइन, विदेशमा तपाईँ गरिरहनु भएको छ भनेपछि हो के छ विदेशमा, के त्यस्तो के खालको चाहिँ हुन्छ, अथवा साथीभाइले बोलाएर हो अथवा मुभी रिलिजको प्रसङ्गमा, के को प्रसङ्गमा हो?
जस्तो अहिले नेपाली कलाकारहरू प्रायः जसो बाँच्ने आधार भनेको विदेश पनि छ अहिले, होइन? साङ्गीतिक कार्यक्रम, म्युजिक भिडियोहरू, फिल्म रिलिज, यसकै क्रममा म जाने गर्छु। र विशेष गरेर अहिले पछिल्लो समयमा चाहिँ म स्टेज कन्सर्टहरूको प्रोग्रामहरू लिएर गइरहेको छु। जे होस् विदेशको दौरान यो 2 वर्ष 3 वर्षदेखि चाहिँ जे होस् बढी नै बढिरहेको छ। विदेशलाई मात्रै नभएर नेपालको गाउँ ग्रामीण क्षेत्रमा पनि मेरो कार्यक्रमहरू भइरहेको छ। फिल्मलाई अलिकति ब्याक राखेर लागिरहेको थिएँ, होइन, अब फेरि फिल्मतिर फर्केको छु।
भनेपछि विदेश जानु के दाम छाप्न कि नामको लागि त के हो?
सुरुवात त के हुन्छ भने नामै हुन्छ, भएसम्म दाम पनि छाप्नुपर्छ, जिन्दगी चलाउनु त परिहाल्यो, यही क्षेत्र हो।
कति ल्याउनु भएको छ विदेशबाट?
छैन त्यस्तो खासै यति भन्ने त हुँदैन, जे अलिअलि मिलाइ मिलाइ बाँच्ने आधार।
दर्शकवृन्द, रमाइलो रमाइलो प्रश्न, किनभने बाँच्नु पनि पर्छ, काम गरेपछि त्यसको पसिनाको मूल्य पनि पाउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता पनि छ। र दर्शकवृन्द, अब यहाँलाई एउटा कुरा जानकारी गराइराखौँ, श्रीदेव भट्टराई अहिले चर्चामा हुनुहुन्छ, उहाँको पहिलो ब्रेक उहाँ आफैले खोल्नुहुनेछ। तपाईँको फर्स्ट ब्रेक, पहिलो मुभी चाहिँ कुन चाहिँ हो?
मेरो पहिलो चलचित्र भाइमारा हो, सायद 60-61 सालको फुच्चेको बेलामा। त्यो बेलामा मेरो धुन रेकर्डिङ स्टुडियोमा भरत बमजन, पूर्ण परियार, त्यसै गरेर चाहिँ हरिकृष्ण गौली, यो समयमा बसिराखेको बेलामा म त्यतिखेर ECRFM चलाउँथेँ। त्यो बेलामा डाइरेक्टर हरि उदासी स्वयं तपाईँ त्यहाँबाट झुल्किनु भयो, आउनुभयो, त्यहाँ हाम्रो चिनजान भएको थिएन। त्यस पछाडि म पनि यता मोडलिङ लाइन गर्दै गर्दै फिल्म सोच विचार गरिरहेको थिएँ। अनि तपाईँ डाइरेक्टर भनेपछि अब हरि उदासी डाइरेक्टर अरे भनेर भने, त्यस पछाडि कस्तो होला, के गर्ने होला, कसरी भेट्ने, कसरी कुरा गर्ने भन्ने मेरो सोच आयो, विचार आयो। अनि त्यस पछाडि तपाईँ र मेरो अब जुन भेटघाट भयो, सबैले तपाईँको बारेमा पोजिटिभ कुराहरू गर्नुभयो, मैले पोजिटिभवाला मान्छे डाइरेक्टरसँग भेटेँ भन्ने मेरो मनमा लाग्यो। त्यस पछाडि हामीले तिनीहरू कथाहरू होइन, गरिमा पन्त, दिनेश शर्मा, सुशील छेत्री, अनि हामीले तिनीहरू चाहिँ कथाहरू बुन्दै बुन्दै तपाईँले मेरो रोल एकदम राम्रो गरिदिनु भयो। खुसी लाग्छ। हाम्रो निर्मल लामाजीलाई पनि धन्यवाद दिन्छु होइन। अनि धेरैजना हुनुहुन्छ त्यसमा साथ दिने। त्यसमा मेरो पहिलो ब्रेक भाइमारा चलचित्रबाट हरि उदासीले नै गर्नुभएको।
भनेपछि त्यो दौरान त्यो स्पिड आजसम्म रोकिएको छैन।
बिचमा रोक्ने प्रयास गरेँ मैले, मेरो क्षेत्रबाट नगरेर मैले विदेश पनि जाउँ कि, यता गाह्रो भयो जिन्दगी जिउनको लागि भन्ने एउटा सोच भयो। फेरि मैले सोचेँ जिन्दगीमा कमाइ दमाई भन्दा पनि के गर्ने त, अब पैसो मात्रै भएर पनि के हुन्छ र, जिन्दगीमा नाम ठुलो कुरा हो भन्ने सोच भएर फेरि म रेडियोलाई छोडेर फिल्म, मोडलिङ यही क्षेत्रमा चाहिँ लागिरहेँ। र आजसम्म तपाईँको आशीर्वाद पनि छ र धेरै दर्शकहरू पनि हुनुहुन्छ र मेरो मन कहिले मरेको छैन। जीवनमा केही गरेर छाड्छु भन्ने मेरो प्रतिज्ञा थियो, बच्चैदेखि सोच थियो, विचार थियो। त्यही प्रतिज्ञाले गर्दा आज जस यो अवस्थासम्म आइपुगेको छु।
दर्शकवृन्द, धेरै धेरै शुभकामना दिन चाहन्छु म। हुनुहुन्छ हामीसँग श्रीदेव भट्टराई, उहाँको त्यो दौरान आजसम्म पनि मेटेको छैन र आज म उहाँको सामने म डाइरेक्टर भएर कुनै दिन एक्सन कट भनिरहेको थिएँ, आज फेरि म मिडियाको तर्फबाट उहाँलाई चाहिँ म आफैले किनभनेदेखि माया लाग्छ, मसँग काम गरेको व्यक्ति आज यति माथि पुग्नु भएको छ, शुभकामना दिन चाहन्छु। र मनमा नै म खुसी पनि छु, किनभनेदेखि मैले आफूले गरेको चेलो यहाँसम्म पुग्दाखेरि को को गुरुलाई चाहिँ मनमा खुसी हुँदैन दर्शकवृन्द, म धेरै खुसी छु दर्शकवृन्द। र यसै गरी उहाँको भोलिका दिनमा पनि यो एकदम पाइलाहरू एकदम नरोकिउन्, एकदम उच्च शिखरमा पुगुन् भन्ने आशीर्वाद दिन चाहन्छु म यहाँलाई।
धन्यवाद। तपाईँले पनि जे होस् मुभीहरू गरिरहेको देखेको छु, म्युजिक भिडियोहरू गरेको देखेको छु। हामी कामले अलिकति तलमाथि भए पनि, तपाईँको व्यस्तता एक किसिमको भए पनि, मेरो व्यस्तता एक किसिमको भए पनि हामी आफ्नो आफ्नो काममा दौडिराखेका छौँ। खुसी लाग्छ।
अनि पछिल्लो समय जस्तो तपाईँको रिलिज भएको मुभीहरूको नाम भनिदिनुहोस् न।
मेरो भाइमारा पछि मैले वनवास भन्ने गरेँ। त्यस पछाडि मैले न्यू जेनेरेसन डबल रोल गरेँ, त्यो फिल्म पनि राम्रो विदेशमा राम्रो चल्यो। त्यस पछाडि मैले छल गरेँ होइन, चाल गरेँ, बिरानो माया गरेँ, बिरानो पछि सुकुल गुन्डा गरेँ। अब आउने मेरो मुभी भनेको चाहिँ क्विनेटो, अनि त्यसै गरेर चाहिँ अर्को स्टोन इरा जुन माधव खरेलले निर्देशन गर्नुभएको छ। यो दुईवटा चलचित्र चाहिँ
त्यो क्विन भने चाहिँ यो चाहिँ अलिकति फरक खालको जस्तो लाग्यो, यो चाहिँ कस्तो हो, यो के बताइदिनुहोस् न।
यो विशेष गरेर यो नेपालको पश्चिमी ग्रामीण भेगमा भएका घटनाहरूलाई लिएर बनाइएको चलचित्र हो। यो चलचित्र विशेष गरेर कैलाली जिल्लामा एउटा परिवार गरिब धनी बिचको त्यो खाडल बिचमा चाहिँ त्यो त्यसकै सेरोफेरो छ र हामीले त्यहीँ गएर सुटिङ गऱ्यौँ। यो सुटिङ लगभग भएको 1-2 वर्ष पनि भयो र अन्तिम कार्यमा छ, सायद यही वर्ष चल्छ भन्ने कुराहरू भइरहेको छ।
दर्शकवृन्द, हामी छौँ काका काकी च्यानलको फ्रेस अपडेटमा। यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजन, त्यसै गरी प्रोफाइल मिडिया, यसै गरी नेक्स्ट गोल मिडियाका मित्र हुनुहुन्छ हाम्रो अनिल भिडिआर पनि हुनुहुन्छ मसँग। हामी एकसाथ कुराकानी गरिरहेका छौँ नायक श्रीदेव भट्टराईसँग रमाइलो कुराकानी भइरहेको छ। दर्शकवृन्द, उहाँको पछिल्लो समयको पछिल्लो अपडेट, पछिल्लो उहाँको प्रगतिको विषयमा हामी कुराकानी गरिरहेको छौँ। अब नयाँ प्रोजेक्ट चाहिँ के छ?
नयाँ मुभीको कुराहरू भइरहेको छ र एउटा म भर्खर 2 गते म एक ठाउँ जाँदैछु, नेपालकै एकदम अग्लो ठाउँमा, विश्वकै अग्लो ठाउँमा जाँदैछु। त्यो जब आउँछ कुराहरू त्यस पछाडि म त्यसको रिजल्ट भन्छु। त्यसै गरेर म चाइना जाँदैछु टिकाको भोलिपल्ट, त्यो म लोकेसन हेर्न जाँदैछु। हाम्रो सायद मुभीको कुराहरू भइरहेको छ। 10वटा देशमा सुटिङ गर्ने विचार गरिरहेको छौँ। विश्वको आश्चर्यजनक ठाउँहरू जुन चाइनामा पनि एउटा ग्रेट वाल छ, त्यसै गरेर इजिप्ट हामी भ्रमण गइसकेका छौँ, इजिप्ट, इन्डियाको ताजमहल पनि हामी गइसकेका छौँ।
त्यसै गरेर अब इराकको एउटा झुलन बगैँचा छ, त्यसै गरेर ब्राजिलको एउटा त्यो के भन्छ त्यसलाई, साउ पावलको के भन्छ त्यो छ। धेरै त्यो 7वटा आश्चर्यजनक हामीले काम भइरहेको छ, सोचिराखेका छौँ। हेरौँ, म टिकाको भोलिपल्ट चाहिँ 5 बजीको फ्लाइट छ, 23 गते 22 गते। अनि अब साङ्गीतिक कार्यक्रम पूर्वमा मेरो 3टा कार्यक्रम फिक्स छ यसपालि दसैँको। फुलपातीको दिन मैले बन्यानीमा कार्यक्रम गर्दैछु, फुलपातीको भोलिपल्ट बिर्तामोडमा, अनि त्यस पछाडि अष्टमीको दिन हामीले बुधबारीमा गर्ने कुरा भइरहेको छ। अनि जस मैले प्रयास गरिराखेको छु, अब विभिन्न मान्छेहरूले भनिराखेका छन् र विशेष मुभी जुन मुभी एउटा मात्रै बनोस् त्यो जस्तो भारतमा नायक बनिएको छ होइन, अनिल कपुरले खेले एउटा मुभी बनोस्, त्यो मुभीले विश्वभरि जीवनभरि नै नाम आइराखोस् भइराखोस् भन्ने चाहना चाहिँ मलाई मात्रै होइन, प्रायः म्याक्सिमम् डाइरेक्टर कलाकारलाई हुनसक्छ, त्यो मलाई पनि छ त्यो।
र पछिल्लो समयको कुरा गर्नुपर्दाखेरि चलचित्रहरू एकपछि अर्को चाहिँ शहीद भएको अवस्था भन्छन् बजारमा, जस्तो होइन। अब मेरै चलचित्र माघ 25मा मैले रिलिज गरेको थिएँ, चलचित्र साथै तिम्रै हो माघ 25मा चलचित्र समर लभसँगै मैले मुभी रिलिज गरेको थिएँ। त्यो समय एकातिर मौसमले साथ दिएन र अर्कोतिर चाहिँ कस्तो भन्दाखेरि हामी हतार हतारमा चाहिँ पनि गऱ्यौँ भनेपछि पहिलोपटक म पनि अलिक फ्लप भएँ भन्नुपर्छ। पहिले यस्तो कहिले भएको थिएन, तपाईँलाई थाहा छ भाइमारा कसरी चलेको थियो भनेपछि चलेको थियो भनेपछि पहिलोपटक म त्यसरी माइनस भएँ भनेपछि यो चलचित्र माइनस हुनुमा म आफै पनि अन्यलमा छु।
एकदम एकदम सुपरै चलेको थियो।
यो चलचित्र एकपछि अर्को असफल हुनुमा खास कारण के हो?
यस्तो हुन्छ फिल्म राम्रो चलचित्र नचल्न पनि सक्छ, चलेका चलचित्र के अरे राम्रो हुन्छ भन्ने पनि नहुन सक्छ होइन, नराम्रो पनि हुनसक्छ।
कमजोरी चाहिँ के हो?
कमजोरी के हो भने हाम्रो नेपालमा सबैभन्दा कमजोरी भनेको क्यामेरा राम्रो भयो भने प्राविधिक नराम्रो हुनसक्छ, प्राविधिक क्यामेरा दुवै राम्रो भयो एक्टरहरू नराम्रो हुनसक्छ होइन, एक्ट सबै चिज भयो डाइरेक्सनको कमजोरी हुनसक्छ, डाइरेक्सन सबै चिज भयो फिल्म लगाउने बेलामा मार्केटिङ नहुन सक्छ, मार्केटिङ सम्पूर्ण भयो फिल्म सम्पूर्ण राम्रो भयो त्यो चलाउने बेलामा नेपालको स्थिति बदलिन सक्छ होइन। विभिन्न कुराले गर्दाखेरि नेपालमा चाहिँ अब त्यो मेकिङका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ छन् होइन। अब त्यसमा जस्तो प्रोड्युसर एउटा फिल्म 1 करोड 1.5 करोड 2 करोड लाग्छ त्यो कथाले भने प्रोड्युसरले 30 लाख 40 लाख मात्रै निकाल्न सक्ने अवस्था र परिपूर्ति पुर्याउन खाडल भर्ने काम चाहिँ डाइरेक्टरले गर्नु पनि पर्ने अवस्था आउँछ।
जस्तो यहाँ भन्छ नि, जस्तो
त्यसमा नेगेटिभ रूपमा पनि अथवा चाहिँ माइनस, जस्तो प्रपर्टी पुगेन भने त माइनस हुन्छ नि त फिल्महरू, विभिन्न कुराले फिल्म माइनस हुन सक्छ होइन।
जस्तो यस्तो हुँदो रहेछ, जस्तो तपाईँको अब चलचित्र सफल असफल हुनुमा चाहिँ एउटा डाइरेक्टरमा क्यास एउटा डाइरेक्टरमा जान्छ, जस्तो क्याप्टन जस्तो चलचित्र सफल भयो भनेदेखि कतिपय निर्माताहरूले डाइरेक्टरलाई रिपिट नगरेको अवस्था पनि छ होइन, रिपिट गर्नुहुन्न उहाँहरूले।
त्यो त भाउ क्याप्टेनको रूपमा गयो।
चलचित्र सफल भयो भनेदेखि, असफल भयो भनेदेखि बाहिर चाहिँ डाइरेक्टरको नै कुरा काट्दै हिँड्ने चाहिँ प्रसङ्ग पनि आउँछ यस्तो कुरा।
ओ तपाईँले भन्दा भन्दा तपाईँले बोल्दा बोल्दा म के भन्छु भने एउटा मुभी हिट हुनलाई डाइरेक्टर क्याप्टनको रूपमा हेरिन्छ, तर अहिले भन्ने गरिन्छ नि चेला राम्रो भयो भने गुरुको पनि नाम आउँछ कि होइन। गुरु भन्दा पनि चेलै राम्रो हुनु पर्यो कि मेन कुरा।
हजुर,
गुरु त गुरु भइहाले, सिकाउँछन् हजारौँ होइन। जस्तो फिल्म के अरे गीतकै कुरा गर्दा पनि चण्डी काफ्ले जुन हुनुहुन्छ शिव परियार मेरो चेला, तर त्यहाँ दिनदिनै 100 जना मान्छे जान्छन्, अरू खै त होइन।
खै त हो,
चेले राम्रो हुनु पर्यो नि मेन कुरा होइन।
हो,
त्यस कारणले फिल्म पनि चल्नको लागि डाइरेक्टरको त हात हुन्छ नै, बाउ हो क्याप्टेन हो, सम्पूर्ण उसमै निहित हुन्छ होइन। तर के हुन्छ भने फिल्म नचल्नुमा क्यामेराम्यानको पनि हात हुनसक्छ, मेकअपम्यानको पनि हात हुनसक्छ, प्रोड्युसरको पनि हात हुनसक्छ, कलाकारको पनि हात हुनसक्छ र लास्टमा गएर दर्शकको पनि हात हुनसक्छ त्यहाँ, र देशको स्थितिको पनि हात हुनसक्छ, राजनीतिक परिस्थितिको पनि हुनसक्छ।
हजुर, सबै समष्टिमा।
त्यस कारणले सबै दोषी हुन्छन् यदि चलेन भने।
मैले के भन्न चाहेँ भनेदेखि जस्तो हुन त मिडिया दर्शकवृन्द, मैले मेरो कुराहरूलाई कोट्याउन खोजिरहेको पनि अवस्था पनि होइन, जस्तो उहाँलाई नै थाहा छ, मैले प्रशंसा पनि गर्न चलचित्र भाईमारा कसरी चलेको थियो यो कुरा छ। जस्तो चलचित्र भाईमारा पछाडि चाहिँ त्यस्तो चाहिँ एउटा वाह वाह कमाएको चाहिँ दर्शकको वाह वाह कमाएको चलचित्र, त्यसको प्रोड्युसर रमेश कुमार पाण्डे मसँग रिपिट हुनु भएन, तपाईँलाई पनि थाहा छ होइन। पछि धेरै चलचित्र उहाँले बनाउनु भयो भनेपछि तपाईँ यो के लाग्छ तपाईँलाई यो विषय कुरा?
यस्तो हुन्छ, मान्छे भनेको स्वार्थी हो, संसारकै मान्छे स्वार्थी छ। कि युनिटी हुनु पर्यो, हाम्रो दिपक दिपाहरू जस्तो युनिटी हुनु पर्यो, हाम्रो सेन जस्तो चाहिँ एउटा युनिट भएर हामीले चाहिँ जस्तो इन्डियामा पनि धेरै कुराहरू छन्, चाइना पनि छन्, जुन एउटा युनिट हुन्छ त्यसले वर्ष वर्षमा एउटा दुईवटा फिल्म दिइराखेको हुन्छ, बनाउँछन्, त्यो एउटा मेजोरिटी हुन्छ तिनीहरूको होइन, युनिटी हुन्छ, त्यो तरिकाले जाने एक किसिमका छन्। अर्को कुरा के छ भने बलेको आगो ताप्ने, अहिले पनि त नेपालको चर्चित चर्चित गीतहरू हेर्नुहोस्, हिजो जो जो चल्यो सङ्गीतकार त्यसलाई लिएको छ, फेरि त्यो अलिअलि माइनस हुन थालेको छ, अर्को जो चल्यो त्यसलाई लिन थालेको छ। भनेपछि मान्छेको त्यो नेपालमा चाहिँ त्यो भइराखेको छ। त्यसमा तपाईँ पनि मारमा पर्नु भएको, म पनि पर्या होला होइन, म पनि पर्या होला त्यसमा। त्यस कारणले गर्दाखेरि तर मेन कुरो आफ्नो काम कहिले नछोड्नु रहेछ क्या जिन्दगीमा, गरिरहनु पर्ने रहेछ। अरूले के गर्छन् आफै पनि गर्ने के त्यो व्यक्तिहरू, जस्तो नेपालका चर्चित हस्तीहरू जसको नाम सुन्दै शिर उच्च हुन्छ, तुलसी घिमिरे जस्ता व्यक्तिहरू खै त अहिले होइन, कसले ल्यायो, कसले बोलायो?
होइन, हुनुहुन्न। हो,
प्रड्युसर भनेको बलेको आगो ताप्ने हो, उनीहरूले उठाउने सोच गर्छन्, विचार गर्छन्, तर सम्पूर्ण लागेर फिल्मलाई चलाउनु पर्छ।
त्यतिखेर त जस्तो हाम्रो भाइमारै कुरा गर्दाखेरि आगो बलिरहेको थियो नि त।
त्यतिखेर बगि अब त्यो सम्बन्धका कुरा हुन्, मान्छेका कुरा हुन्, परिस्थितिका कुरा हुन्, त्यो के भएर गरे त्यो उनको गल्ती हो होइन। अब उनी अहिले पलायन भए, छैनन् होइन।
पलायन छैन, मार्केटमा छैन,
अब हराउने मान्छेको के कुरा गर्नु, हामी खाई नखाई रात दिन हिँड्ने लाग्ने व्यक्तिका कुरा गर्नुपर्छ क्या गर्दाखेरि, त्यो हो नि त।
लागिरहेछौँ। 10 मिनट रमाइलो कुराकानी भइरहेको छ। हामी छौँ काका काकी च्यानलको फ्रेस अपडेट र यसै गरी नेसनल मिडियाका अन्य मिडियाहरू हुनुहुन्छ मसँग, त्यसै गरी प्रोफाइल टेलिभिजन and news media र तपाईँको साथी मेरो साथी हामी सबैको साथी मनको साथी अनलाइन टेलिभिजन। र एउटा कुरा मलाई यहाँ जाँदा जाँदै एउटा कुरा गर्न मन लागेको छ मलाई नायक श्रीदेव भट्टराईसँग। उहाँ पहिला पनि हामी कुराकानी हुँदा साथीभाइ हौँ, हामी धेरै नजिक पनि थियौँ र हामी गीत गाउनुहुन्थ्यो, एकदम गीत गुनगुनाउनुहुन्थ्यो उहाँ। र तपाईँको यो चाहिँ एउटा सिङ्गर बन्ने एउटा ऊ पनि थियो, भनेपछि यो चाहिँ के छ यो अहिले?
म गाउँबाट आउँदाखेरि अहिले मैले भर्खर एउटा एरेन्ज गर्न दिएँ, दुईवटा गीत गाएको पनि छु होइन, र कतारमा र दुबईमा मैले दुइटै सुटिङ पनि गरेँ गीतको, र अहिले एउटा भर्खर दिएको छु।
ओहो ओहो, रमाइलो। एक लाइन सुनाउनु।
जब देखे तिमीलाई मैले मनै आनन्द भो, लागिरह्यो मेरो मनमा यो मान्छेको हो, घरको लागि बुहारी बनाउला, जिन्दगीको रानी बनाउला, मनमा कुरा खेल्न थाल्यो बिस्तारै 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 बिस्तारै। यो केटाको पार्ट मैले, केटीको पार्ट मैले दुईजनालाई चाहिँ कि अन्जु कि हाम्रो मेलिनालाई कुरा गरेको छु।
ए भनेपछि बाँकी छ, बाँकी छ।
दसैँ पछाडि यसको रेकर्ड हुन्छ।
यो मतलब भोकल गरिसक्नुभयो?
मेरो भोकल डोमी गरिसकेँ, अब लेडिज भोकल लेडिज मैले मेलिना र अन्जु लिरिक्स मेरो आफ्नै हो।
लिरिक्स कस्तो हो? लिरिक्स म्युजिक?
म्युजिक पनि मेरो बलराम भन्ने एकजना साथी हुनुहुन्छ, हामीले सँगै गरे हो, उहाँले एरेन्ज गर्नुभएको छ। यो सुटिङ चाहिँ सायद म उता बाहिरबाट आएर चाँडै गर्छु।
छुट्टै हुन्छ। शुभकामना, तपाईँको यति मिठो आवाज छ होइन, त्यसै गरी यसरी बढ्दै जानुहोस्, किन प्रतिभा भनेको सबैलाई सबै कुरो दिएका हुँदैन, गड गिफ्ट भनिन्छ यसलाई, जबरजस्ती गर्नु हुँदैन होइन। जस्तो म पनि दर्शकलाई थाहा छ, म गीत सङ्गीत लेखन निर्देशन गरेर गाउने पनि गर्छु म होइन। जब मैले पनि
बहुप्रतिभाको धनी तपाईँ त।
मैले जबरजस्ती गरिरहेको छैन, मैले आफूले सकेको गरिरहेको छु। दर्शक पनि तपाईँलाई थाहा छ, तपाईँ मेरो आवाज तपाईँलाई थाहा नै छ दर्शक। र अब अर्को एउटा प्रसङ्ग बिचमा कोट्याउन चाहेँ, जस्तो अब किनभने यो अहिले यसको समसामयिक विषय वस्तु भएको कारणले गर्दाखेरि अब यो उसको पुडासैनी प्रकरण, रवि लामिछानेजी, अब चर्चित पत्रकार रवि लामिछाने चाहिँ मुछिनु भएको विषय कुरा, र रवि लामिछाने बाहिरिनु पनि भएको छ अदालतबाट, र उहाँलाई सम्मानित अदालतले चाहिँ एउटा बाहिर पनि जान नदिने एउटा चाहिँ घेराबन्दी राखेर अथवा उहाँले चाहिँ त्यो नजरभन्दा त्यही कुराहरू पनि उहाँले बोल्न नपाउने गरी चाहिँ उहाँलाई चाहिँ छोडेको अवस्था छ।
नजरबन्द भनौँ न, देशभित्रको नजरबन्द।
यो घटना क्लियर भएको अवस्था पनि छैन भनेपछि यो घटनालाई सरसर्ती एउटा चाहिँ नायक श्रीदेव भट्टराई नभइकन यो देशको नागरिक भएको हिसाबले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो एउटा सञ्चारकर्मी होइन, पहिला पनि उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, विभिन्न बाध्यताको बावजुद विदेशिनु भयो, यो लाखौँ युवाहरू विदेशिएका छन्, त्यही मारमा उहाँ परेर पनि विदेशिनु भयो। कुन देश जानुभयो, कहाँ जानुभयो भन्ने कुरा छँदैछ, तर खाडीमा गए पनि, अमेरिका गए पनि, जापान गए पनि विदेशीकै मानिन्छ, त्यसलाई पलायनै भएको रूपमा मानिन्छ होइन। र फेरि उहाँले त्यो समयमा कति गल्ती गर्नुभयो होला, के गर्नुभयो होला, विदेशका कुरा हुन्थे होइन। तर जब आफू नेपालको निमित्त नेपालको माटोमा एउटा कलाकारिता के अरे पत्रकारिता गर्छु भनेर सोचले नेपालमा आएर सुरुवात गर्नुभयो होइन। अब सुरुवातमा उहाँले प्रधानमन्त्रीसँग सिधा कुरा होइन फर्स्ट गर्नुभयो, त्यस पछाडि उहाँले चाहिँ त्यो कुरालाई चाहिँ त्यही अपडेट राखेर त्यही शीर्षकलाई चाहिँ जनतासँग सिधा कुरा जनतासँग राख्नुभयो।
सिधा कुरा जनता
र पछि गएर के भयो भने राजनीतिक मुसियो त्यहाँ।
राजनीति हाबी भयो।
एकदमै। नेपालमा जबसम्म म भन्छु, जबसम्म दिमागले काम नगर्ने नेताहरू, बुढेसकालका नेताहरू जबसम्म मर्दैनन्, जबसम्म उनीहरू चाहिँ रिटायर भएर बस्दैनन्, जब युवाले चलाउन के अरे चलाउँदैनन्, तबसम्म हाम्रो देश पक्कै पनि माइनसमै जान्छ है। अनि त्यो चाहे गिटी बालुवा होस्, चाहे दुई नम्बरी काम गर्ने व्यक्ति हुन्, चाहे राजनीति हुन्, हरेक क्षेत्रमा उहाँले बोल्नुभयो होइन, बोल्नुभयो, हरेक हाम्रो लागि बोल्नुभयो, अर्काको लागि बोल्नुभयो, अरू अरू व्यक्तिको लागि बोल्नुभयो। तर यसरी बोल्नुभयो, यसरी बोल्नुभयो, उहाँ सायद बिचमा चुक्नु पनि भयो जस्तो लाग्यो मलाई, किनभने राज्यभन्दा माथि जान खोजेको हो कि जस्तो जस्तो बिचमा होइन, बिचमा हुनुभयो।
त्यो पनि भन्नु।
उहाँ बिचमा बसेर काम गरेको चाहिँ अत्याधिकै राम्रो छ होइन, उहाँलाई म सल्युटै गर्छु। यस्ता व्यक्तिहरू हुनुपर्छ हरेक व्यक्तिहरूको लागि। उहाँले विदेशदेखि लिएर स्वदेशका हरेक ग्रामीणमा उहाँले काम गर्नुभएको छ होइन। उहाँले चाहिँ देखाइदिने कुरा त हो नि, कानुनले गर्छ नि जे गर्ने त होइन।
हो।
तर उहाँले लास्टमा गएर राज्यपट्टिका ती महिषासुरहरूसँग अलिकति पौठेबाजी भन्छ नि, अलिकति त्यो महिषासुरहरू भ्रष्टाचारीहरू व्यक्ति, त्यसको बारेमा अलिकति खोलिदिनु भयो क्या। अब तिनीहरूले छोड्छ नि त, राज्य उनीहरूको छ नि त अहिले त होइन, उनीहरूको राज्य छ, उनीहरूले त जसरी भए पनि उसलाई सिद्ध्याउनै खोज्छन् होइन।
सिद्धाउनै पर्यो।
र के हुन्छ भने नेपालमा राम्रो काम गर्ने मान्छेहरूलाई जस्तो भन्छ नि सतीले सरापेको देश, सतीले होइन, यो नेपालमा राम्रा मान्छेले सरापेको देश हो। राम्रा मान्छेले सरापेर विदेश जाँदै भाँडा माझ्दै अथवा चाहिँ गोठालो गर्दै अथवा बिजनेसै गर्दै विभिन्न राम्रो काममा पनि छन् नेपालीहरू। तर जस्तो म यति वर्षसम्म यहाँनिर सङ्घर्ष गरेँ, तपाईँले गर्नुभयो, अर्को हामी जस्तै छन्, तर फर्स्ट स्टेसनबाट मान्छेहरू विदेश किन जान्छन् भन्दा हाम्रो मूल्याङ्कन यहाँ छैन।
छैन।
कसको मूल्याङ्कन छन् भन्दाखेरि नेताका भान्जा भान्जी होइन, काका छोरा नाति नातिना, उसको आफन्तहरूको चाहिँ मूल्याङ्कन त्यहाँ हुन्छ। भनेपछि राम्रा व्यक्तिहरू जस्तो 8 क्लास फेल भएको मान्छेले प्रधानमन्त्री भएर देश चलाउने, अनि डिग्री पास गर्ने मान्छे भेडा चलाउने विदेशमा गएर त्यो पनि सञ्चालन त्यो देश बन्छ। सो that है। त्यस कारणले गर्दाखेरि अब त्यो फेरि जाउँ रवि काण्डैमा जाउँ, उसलाई जति भित्र राखेको थियो हिरासतमा त्योभन्दा डेन्जर अहिले कानुन लगाइरहेको छ, किनभने हरेक गर्दा उसलाई सोध्नुपर्ने अदृश्य हतकडी गरेको छ।
दृश्य हतगढी
त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने सत्य तथ्य बाहिर आइसकेपछि बोल्ने हो हामीले, होइन उसले गल्ती गरेकै होइन, उसले खतमै गरेको, अर्को जबसम्म अर्को मार्ने मान्छे भेटिँदैन तबसम्म हो कि भन्ने त मान्छेलाई हुन्छ नि त, शङ्का त हुन्छ नि।
बाहिर सङ्ख्या हुन्छ।
तर हाम्रो धारणा चाहिँ के हो भने यस्तो राम्रो विचार भएको व्यक्तिले, यति राम्रो देशको लागि गर्ने मान्छेले होइन भन्ने भएर मान्छे त्यहाँ त्यति धेरै जम्मा भएको हो नि त। तर कानुनले त त्यो भन्दैन नि त। कानुनले त जबसम्म अर्को मान्छे भेटाउँदैन अथवा जबसम्म होइन भन्ने प्रमाण होइन भेट्दैन तबसम्म उसलाई त गर्ने नै हो।
छोटकरीमा मलाई भनिदिनुहोस् न, जस्तो तपाईँको यो शालिग्राम पुडासैनीको हत्या हो कि आत्महत्या हो, छोटकरीमा भनिदिनुहोस् न।
मलाई लाग्छ हत्या गरिएको जस्तो लाग्छ मेरो विचारमा। ऊ स्वयंले आत्महत्या गरेको होइन जस्तो लाग्छ, किनभने मर्दा सर्टहरू लाएर मरेको छ होइन, अनि नमस्कार पनि गरेको छ होइन।
गरेको छ, भिडियोहरू छ,
त्यो अब सिरानी कसले फेरो भिडियो छ, अनि कति मिनटको भनेको छ त्यो हामीलाई थाहा छैन त्यो कुरा, के अरे एडिटिङ गरेको कुरा त थाहा छैन नि त हामीलाई, गरियो अरे भनेको त सुनियो नि त होइन।
थाहा छ,
तर के चाहिँ हो भने हामीले मर्दा उसले सर्ट चेक सर्ट लाएर मरेको छ माथि चाहिँ होइन, उसले चाहिँ अनि पल पल उसले माथि हेरेको छ होइन, पल पल त्यो उसले खिचेको यो एरिया हो नि त, त्योभन्दा माथि धेरै बेर हेरेको छ उसले टाइम टाइममा होइन।
हेरेको छ,
अर्को कुरा अनि त्यो ओरतिर जग्गा दलाली 20 जना जति ओल्लोको रुममा, अनि उसको झ्यालबाट पल्लो झ्याल चाहिँ जान मिल्ने भनिसकेपछि अनि त्यो त्यसको बारेमा त्यो जुन छ नि त्यो के अरे होटलवाला नबोल्ने होइन, उसको भाइ स्वयंले भनिरहेको छ धेरै कुराहरू।
रुममा मिल्ने होटलमा नबोल्ने,
त्यस कारणले गर्दाखेरि पक्कै पनि आफै चाहिँ मरेन जस्तो लाग्छ मलाई, मेरो विचार, किन एउटा नागरिकको सोच विचार गर्न पाइयो नि, उसलाई मारेकै जस्तो लाग्छ।
त्यस्तै लाग्छ होइन? पाइन्छ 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 पाइन्छ
तर कसले मारो भन्ने कुरा हामी चुद्रपुद्र गर्न मिल्दैन हामी, किनभने जबसम्म देखिएको छैन, बुझिएको छैन।
अनुविज्ञ
अब रविलाई चाहिँ हामीले के हो भने फसाइन खोजिएको हो कि, यस्तो राम्रो विचार गरेर मान्छे आएको छ होइन, संसारको लागि लडेको छ होइन, अनि यसले चाहिँ गरेको होइन कि भन्ने चाहिँ मलाई लाग्छ होइन।
छ।
तर जबसम्म अब कानुनले बोल्ने त्यो कुरा हो, त्यस कारणले अगाडि मुख तिखारेर हामीले बोलेर काम पनि छैन। तर राम्रो मान्छे, चोखो मान्छे, देशको लागि के गर्ने व्यक्ति चाहिँ हो भन्न चाहिँ मलाई मन लाग्छ रवि लामिछाने।
र नायक श्रीदेव भट्टराईसँग हामीले कुराकानी गऱ्यौँ, मिठो कुराकानी गऱ्यौँ र प्रसङ्गका कुराहरू पनि गऱ्यौँ र उहाँका व्यक्तिगत कुराहरू पनि गऱ्यौँ र कलाकारिताको विषयमा कुरा पनि गऱ्यौँ। र जाँदा जाँदै अब मैले सोध्न छोटेका कुराहरू, तपाईँलाई मनमा भन्न लागेका कुराहरू अथवा केही कुरा गुनासाहरू भए भनिदिनुहोस् न।
गुनासै गुनासोका पोकाहरू छन् जिन्दगीमा होइन।
तर कसले गर्देला कि कसले भन्देला कि भन्ने चाहिँ म अब छोडिसकेको छु। आफै गर्नुपर्ने रहेछ, आफै लागि पर्नु, आफै गर्नुपर्ने रहेछ।
आफ्नो लागि आफै गर्नु।
र म कसैको प्रायः छ तपाईँलाई पनि थाहा छ, इन्डस्ट्रीमा मैले भर्खरै कतारमा मैले अवार्ड पाएँ, बेस्ट डिसिप्लिन अवार्ड। यो नेपालमा एउटा एक्टरले पायो, श्रीदेव भट्टराईले मात्रै। यो किन पाइयो भन्दाखेरि धेरैजना मान्छेहरूले गरे, अब मैले गल्ती गरे होला या नहोला त बेग्लै कुरा हो, त्यो पनि त्यही अनुसन्धान गरे भने, कसैले अनुसन्धान गरे भने भेट्ने हो। तर के चाहिँ हो भने मैले कसैको कुरा पनि काट्दिनँ, केही गर्दिनँ। मलाई चाहना के छ भने नेपाली एक्टर म मात्रै नभएर चाहे राजेश हमाल होस्, अनमोल केसी होस्, चाहे डाइरेक्टर के अरे हरि उदासी हुन्, अमेरिकाका हलहरूमा, जापानका हलहरूमा, त्यसै गरेर चाहिँ हामी ट्रान्जिट गर्दाखेरि, दुबई ट्रान्जिट गर्दाखेरि होइन, थाइल्यान्ड ट्रान्जिट गर्दा त्यहाँ चाहिँ ठुलो त्यो स्क्रिनमा हाम्रा विज्ञापनहरू होइन, देशको भाषाहरू चाहिँ, र हरेक नेपाली नेपाली बिचमा एकता होस्, हरेक कलाकार कलाकार बिचमा एकता होस् होइन, एकले अर्कालाई मद्दत गरोस्, कोही भोकले मर्नु नपरोस्।
Be positive.
Be positive, yes.
दर्शकवृन्द, धेरै राम्रो सोच छ नायक श्रीदेव भट्टराईको। अब हामी छुट्ने बेला भइसकेको छ। काका काकीको फ्रेस अपडेट, यसै गरी नेक्स्ट वर्ल्ड मिडियाका अनिल भिटियार मसँगै हुनुहुन्छ। त्यसै गरी तपाईँको साथी, मेरो साथी, हामी सबैको साथी, मनको साथी अनलाइन टेलिभिजन, त्यसै गरी प्रोफाइल टेलिभिजन एन्ड न्युज मिडियाको एकमुष्ट तर्फबाट यहाँहरूसँग बिदा माग्ने बेला भइसकेको छ। फेरि अर्को पटक फेरि अर्को नयाँ फ्रेस अपडेटमा अर्को गेस्टका साथ उपस्थित हुने बाचा गर्दै आज म हरिदासी बिदा हुन चाहन्छु। तपाईँको दिन, तपाईँको हर पल, तपाईँको रात, हर समय बी पोजिटिभ, एकदम सफल रहोस्, शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। नमस्ते।